त्यो देशको लागि सक्षम नागरिक हामीले उत्पादन गर्ने प्रण गरिरहेका छौँ। यही सिलसिलामा म अलिकति हाम्रो प्रदेश मन्त्रीज्यू यहाँ आउनुभएको कारणले गर्दा म सानो कुरा प्याब्सनलाई परेको दुखेसो उहाँ मार्फत सरकारमा पुर्याओस् भन्नु खातिर म आफ्नो गुनासोहरू राख्न चाहन्छु। अहिले साँच्चै नै निजी विद्यालय हामी केही हदसम्म हरेक पालिकामा बढीमा दुई चारवटा निजी विद्यालयहरू हामी बिहानी सत्रमा हामी +2 सञ्चालन गरिरहेका छौँ। हामीलाई यो देशमा शैक्षिक नागरिकहरू सबै विदेश पलायन भइरहेको अवस्थामा हामीले केही हदसम्म भए पनि शैक्षिक नागरिकहरू, शिक्षित वर्गका शिक्षकहरूलाई हामीले फ्याँक्ने प्रयास गरिरहेको बेलामा अहिले दिवा सत्रमा जति हाम्रो यहाँका शैक्षिक व्यक्तित्वहरूले पारिश्रमिक लिने गर्नुहुन्छ निजी विद्यालयबाट या सामुदायिक विद्यालयबाट या अन्य क्षेत्रबाट, त्यो पारिश्रमिक अहिलेको यो महँगो दिनमा बेलामा अहिले जीवनयापन सहज छैन। त्यसले गर्दा बिहानी सत्रमा हामीले क्लास सञ्चालन गर्दा झन्डै सयौँजनामा शिक्षक शिक्षिकाहरू हामीले कम्तीमा पनि केही हदसम्म उहाँहरूलाई आर्थिक लाभ दिन सक्ने हामी भइरहेका छौँ। तर यसलाई अत्यन्तै अनदेखा गरेर अहिले केही नगरपालिकाहरूले आफूलाई, जनप्रतिनिधि साथीहरूले आफूलाई ओभर स्मार्ट ठान्दै हाम्रो प्याब्सनको दुखेसो, निजी विद्यालयमा अध्ययन गराउने, अध्यापन गराउने शिक्षकहरूको दुखेसोलाई मध्यनजर नगरिकन यसलाई अनदेखा गर्दै अत्यन्तै हेलचेक्राइको साथमा अहिले दिवा सत्र सञ्चालन गर्न बाध्यकारी नीति बनाउँदै गइरहेको अवस्था छ। के हामी विद्यार्थीहरूलाई पाठ्य घण्टाको आधारमा हामी वार्षिक रूपमा, साप्ताहिक रूपमा, मासिक रूपमा पाठ्य घण्टा पुरा गरेर बिहान बेलुका जति बेलासुकै हामी पढाउन नपाउने? हामी जसरी हुन्छ पाठ्य घण्टा पुरा गर्छौँ, विद्यार्थीहरू पनि त्यही विषयमा अध्ययन गर्नको लागि अत्यन्तै उत्साहित छन् त्यही समयमा, किनभने विद्यार्थी भाइ बहिनीहरू पनि दिवा समयमा आफूलाई पार्ट टाइम जब गर्न त्यति बेला पनि मौका मिल्ने गर्छ। मौका मिल्ने कारणले गर्दा विद्यार्थीहरू यदि नगरपालिकाले अर्थात् गाउँपालिकाले लादेको नीति उनीहरूलाई सहज हुन्थ्यो अथवा सहज स्वीकार्थ्यो भने किन भर्ना आउन आउँथ्यो ती विद्यार्थीहरू बिहानी सत्रमा? अहिले सबै बिहानी सत्रका विद्यालयहरू खचाखच छन्। त्यही भएर यो कुरालाई कम्तीमा पनि शिक्षित व्यक्तित्वहरू बाहिरबाट कम्तीमा पनि रोकिन्छ भन्नुको खातिर पनि राज्यको ध्यान यसमा जानुपर्ने हो। तर अनदेखा गर्नु यो गलत छ। मैले जहाँ पनि बारम्बार यो कुरा भनेको छु, हामी प्याब्सनिस्ट भोलि यस्तो नहोस्, हामी यही इस्यु लिएर हामी अदालत जान परोस्। हाम्रो अन्तिम गन्तव्य भनेको अदालत हो। अझै पनि लड्छौँ, अझै पनि सहन्छौँ। यो कुरा हाम्रो मान्यजी यहाँ हुनुहुन्छ, मन्त्रीजी, उहाँले आफ्नो सरकारमा यो कुरा राख्दै हाम्रो यो प्रदेशभरिको पालिकाहरूमा यो कुरा सर्कुलर गरिदिनु हुन अथवा सुनिदिनु हुन म अनुरोध गर्छु। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू आज म देख्दैछु प्राप्त गर्न सफल गरायौँ। हाम्रो अभिभावकको र तपाईँहरू आफ्नो स्वयंको मेहनतले गर्दा यस्तै गर्दै आगामी दिनमा।